नमस्कार स्टुडेन्ट, स्वागत छ युट्युब च्यानल युनिक स्टडीमा। आज चाहिँ हामी बीएससी सेकेन्ड इयरको लिनियर अल्जेब्रा बुक अन्तर्गत हाम्रो chapter number last additional topic भन्ने च्याप्टर डिस्कस गर्न गइरहेका छौँ। र यो च्याप्टरमा चाहिँ हामीले तीन टाइपको न्युमेरिकलहरूलाई फेस गर्नेछौँ। पहिला चाहिँ हाम्रो के छ भन्दा क्ले ह्यामिल्टन थ्योरमको, अनि त्यसपछि हाम्रो क्युआर फ्याक्टराइजेसन र हाम्रो लास्टमा चाहिँ एलयु फ्याक्टराइजेसनको बारेमा पढ्नेछौँ। र यो लेक्चरमा चाहिँ हामीले यो क्ले ह्यामिल्टन थ्योरम र क्युआर फ्याक्टराइजेसन गर्नेछौँ। र पहिला चाहिँ हाम्रो टपिक रहेको छ क्ले ह्यामिल्टन थ्योरम। जस्तै क्ले ह्यामिल्टन थ्योरम भनेको चाहिँ के हो भन्दाखेरिमा कुनै पनि स्क्वायर म्याट्रिक्स छ भने ए is equal to अब जति भयो भने हुन्छ। स्क्वायर म्याट्रिक्स लाइक मैले 2 क्रस 2लाई लिएँ, 2 क्रस 2 जस्तै 1 4 3 7 यस्तो टाइपको स्क्वायर म्याट्रिक्स छ भने यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा क्ले ह्यामिल्टन थ्योरम युज गर्न सक्छौँ। र यसको लागि चाहिँ हामीले क्यारेक्टरिस्टिक इक्वेसन निकाल्नुपर्ने हुन्छ। क्यारेक्टरिस्टिक्स इक्वेसन यो चाहिँ आइगन भ्यालु प्रब्लममा नि फेस गर्नुपर्ने हुन्छ यो क्यारेक्टरिस्टिक इक्वेसन भन्ने। यसको लागि ए माइनस ल्याम्डा I पहिला म्याट्रिक्स लेखौँ। यो भनेको के हुन्छ भन्दा 1 4 3 7 माइनस ल्याम्डा I भनेको चाहिँ आइडेन्टिटी म्याट्रिक्स हो 1 0 0 1। र यहाँबाट गऱ्यो भने 1 minus lambda 4 3 7 minus lambda चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा क्यारेक्टरिस्टिक्स म्याट्रिक्स हुन्छ। र क्यारेक्टरिस्टिक इक्वेसन चाहिँ के हुन्छ भन्दाखेरिमा ए माइनस ल्याम्डा आईको डिटर्मिनेन्ट 0 गऱ्यो भने यहाँबाट आउँछ र 1 minus lambda 4 3 7 minus lambda यसको डिटर्मिनेन्ट 0 गर्दाखेरिमा के हुन्छ 1 minus lambda 7 minus lambda minus 12 is equal to 0। र यो भनेको lambda square minus 8 lambda plus 7 minus 12 is equal to 0 र यहाँबाट lambda square minus 8 lambda minus 5 is equal to 0। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा क्यारेक्टरिस्टिक्स इक्वेसन हुन्छ। र आइसकेको क्यारेक्टरिस्टिक इक्वेसनलाई चाहिँ के हुन्छ भन्दाखेरिमा यदि यो म्याट्रिक्सले सेटिस्फाइड गर्छ भने त्यो चाहिँ हाम्रो क्ले ह्यामिल्टन थ्योरम हो। जस्तै म डेफिनेसन लेखाउँछु। It states that every square matrix satisfies its own characteristics equation भनेर लेख्न सक्छौँ। यो चाहिँ यसको के हो भन्दाखेरिमा क्ले ह्यामिल्टन थ्योरमको चाहिँ स्टेटमेन्ट हो। यसको स्टेटमेन्टले चाहिँ के भन्छ भन्दाखेरिमा जुनसुकै स्क्वायर म्याट्रिक्स होस् त्यसको चाहिँ आफ्नो क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ। जस्तै यो 2 क्रस 2 स्क्वायर म्याट्रिक्स छ भने यसको लागि यो क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ, जसलाई हामीले ए माइनस ल्याम्डा आईको determinant is equal to 0 गरेर चाहिँ निकाल्न सक्छौँ। र यो निकालिसकेपछि यो जुन क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ यहाँ ल्याम्डाको ठाउँमा ए राख्यो भने यो चाहिँ सेटिस्फाइड गर्छ एले, र यसलाई चाहिँ हामीले के भन्छ भन्दा यो थ्योरमलाई चाहिँ क्ले ह्यामिल्टन थ्योरम भनेर भन्न सक्छौँ। जस्तै अब यसलाई एक्सप्लेन गरौँ। Let A be n cross n square matrix, then its characteristic equation is हाम्रो के हुन्छ भन्दाखेरिमा ए माइनस ल्याम्डा आईको determinant is equal to 0। र यहाँ आई चाहिँ के हुन्छ भन्दाखेरिमा यदि एन क्रस एन स्क्वायर म्याट्रिक्सको लागि आई चाहिँ के हुन्छ एन क्रस एन हुन्छ। 2 क्रस 2 को लागि 1 0 0 1 भयो, त्यो 2 क्रस 2। जस्तै आईको भ्यालु चाहिँ जस्तै I2 भनेको चाहिँ के हुन्छ 1 0 0 1 हुन्छ। यस्तै गरी I3 भनेको चाहिँ के हुन्छ 1 0 0 0 1 0 0 0 1 हुन्छ। यस्तै गरी I4 को भ्यालु पनि लेख्न सकिन्छ, यो जान्नु पर्दैन I4सम्म त 0 1 0 0 0 0 0 sorry 0 0 1 0 0 0 0 1। यो चाहिँ हाम्रो के हुन्छ आइडेन्टिटी म्याट्रिक्स भन्न सक्छौँ। Then implies that यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरिमा यस्तै यो चाहिँ 2 क्रस 2 को लागि हाम्रो सेकेन्ड डिग्री पोलिनोमियल भन्छ, 3 क्रस 3 को लागि थर्ड डिग्री भन्छ, 4 क्रस 4 को लागि फोर्थ डिग्री भन्छ। यस्तै एन क्रस एनको लागि हाम्रो एन डिग्रीको पोलिनोमियल आउँछ। जस्तै an lambda n plus a2 ल्याम्डाको power n minus 1 plus a3 ल्याम्डाको power n minus 2 plus dot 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 गर्दै plus an minus 1 lambda plus an is equal to 0 चाहिँ हाम्रो के हुन्छ यसको लागि क्यारेक्टरिस्टिक इक्वेसन आउँछ। Then by Clay Hamilton theorem हाम्रो के हुन्छ भन्दाखेरिमा the given square matrix must be satisfied its characteristics equation भनेर लेख्न सक्छौँ। क्यारेक्टरिस्टिक्स इक्वेसन भनेर लेख्न सक्छौँ। र यहाँबाट गऱ्यो भने के हुन्छ a1 a to the power n plus a1 2 a to the power n minus 1 plus a3 A to the power n minus 2 plus dot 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 गर्दै an minus 1 a to the power a plus a to the power 1 भयो प्लस एएन। अब यसको ठाउँमा चाहिँ I is equal to 0। यो चाहिँ हाम्रो के हुन्छ भन्दा क्ले ह्यामिल्टन थ्योरमको प्रुफ हुन्छ। कसरी बुझ्नु पऱ्यो भन्दाखेरिमा जुनसुकै स्क्वायर म्याट्रिक्स दियोस् त्यसको लागि A minus lambda I is equal to 0 गर्ने यसको डिटर्मिनेन्ट र यो 0 आइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरिमा यो एउटा क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ र दिएको क्यारेक्टरिस्टिक इक्वेसनको ठाउँमा ल्याम्डाको ठाउँमा ए राखेर सल्भ गर्दा 0 आयो भने त्यो चाहिँ क्ले ह्यामिल्टन थ्योरम भेरिफाइड हुन्छ भन्ने बुझ्नु पऱ्यो। र अब यसको चाहिँ म न्युमेरिकल गराउँछु, यसलाई नोट डाउन गर्नुपर्ने भए गर्न सक्नुहुन्छ। यो लेख्नु होला, म मेटिदिन्छु। जस्तै यहाँ क्वेसन चाहिँ के छ भन्दा verify Clay Hamilton theorem for matrix भनेर दिएको छ। गिभन म्याट्रिक्स लेखौँ पहिला, आइकै सल्भ गरेँ मैले। गिभन म्याट्रिक्स चाहिँ हाम्रो के छ भन्दाखेरिमा A is equal to 2 1 plus iota 1 minus iota 3 छ। Then the characteristic equation is हाम्रो के हुन्छ भन्दाखेरिमा यसको लागि गऱ्यो भने ए माइनस ल्याम्डा आईको determinant is equal to 0 हुन्छ र यहाँबाट गऱ्यो भने ए को भ्यालु छ 2 1 plus iota 1 minus iota 3 छ र माइनस ल्याम्डा I भनेको 1 0 0 1, यसको डिटर्मिनेन्ट चाहिँ 0 इक्वेट गर्नु पऱ्यो। र यहाँबाट गर्दा के हुन्छ 2 minus lambda 1 plus iota 1 minus iota 3 minus lambda. यो मेनली यसरी गरे पनि भयो, नत्र डाइरेक्ट गर्दाखेरिमा डायगोनल इलिमेन्टमा चाहिँ ल्याम्डा घटाइदिए पनि सजिलै आउँछ। र यहाँबाट गर्दा डिटर्मिनेन्टको कन्सेप्ट लगायो भने 2 minus lambda 3 minus lambda minus 1 minus iota 1 plus iota हुने भयो is equal to 0। र यहाँबाट गर्दाखेरिमा कति हुन्छ lambda square minus 5 lambda 3 2 जा 6 माइनस यो कति हुन्छ 1 माइनस आयोटा स्क्वायर हुने भयो र is equal to 0। Lambda square minus 5 lambda plus 6 minus 1 minus iota square plus iota square हुने भयो minus 1 is equal to 0। र यहाँबाट गर्दा lambda square minus 5 lambda plus 4 is equal to 0। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ। यहाँ चाहिँ आयोटा स्क्वायरको भ्यालु चाहिँ नेगेटिभ 1 हुन्छ र प्लस आयोटा स्क्वायरको भ्यालु नेगेटिभ 1 हुने सजिलै आउँछ। अब यो क्यारेक्टरिस्टिक इक्वेसन आइसकेपछि हामीले के गर्छौँ भन्दाखेरिमा then by Clay Hamilton theorem the given square matrix must be satisfies its own characteristics equation 1 भनेर लेख्न सकिन्छ। यो भनेको के भन्दाखेरिमा अब यो आइजन भ्यालुमा नि सेम गर्ने, आइजन भ्यालु मैले यसमा पढाएको छैन, पछि अब फुर्सद हुँदाखेरिमा पढाउँला। त्यो चाहिँ यहाँ चाहिँ के बुझ्नु पऱ्यो भन्दा यसलाई सल्भ गरेर हाम्रो ल्याम्डा निकालियो भने त चाहिँ हाम्रो आइजन भ्यालु आउँछ, तर हामीले आइजन भ्यालु यसमा निकाल्नु पर्दैन। यसमा चाहिँ क्ले ह्यामिल्टन थ्योरम प्रुभ गर्दा ल्याम्डाको ठाउँमा ए राख्ने हो, A square minus 5a plus 4 iota is equal to sorry 4 I is equal to 0 prove गर्नुपर्ने हुन्छ। र यहाँबाट गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरिमा A square minus 5a plus 4 I is equal to 0 हुनु पऱ्यो। र ए स्क्वायर भनेको चाहिँ एलाई दुईचोटि गरे भयो 2 1 plus iota 1 minus iota 3 minus अझ एकचोटि गर्नु पऱ्यो यसको स्क्वायर भनेपछि 2 1 plus iota 1 minus iota 3, यो चाहिँ ए स्क्वायरको पार्ट भयो। माइनस 5a भनेको चाहिँ कति छ 2 1 plus iota 1 minus iota 3 plus 4 I भनेको के हुन्छ 1 0 0 1 हुने भयो र is equal to हाम्रो कति हुनु पऱ्यो 0 0 0 0 म्याट्रिक्स आउनु पऱ्यो। र यहाँबाट गर्दाखेरिमा कति हुन्छ 2 2 जा 4 अनि plus 1 minus iota 1 minus iota square हुने भयो। मैले डाइरेक्ट मल्टिप्लाई गरिदिएँ, 1 plus iota 1 minus iota गर्दा फेरि 2 इन्टु गर्दाखेरिमा कति हुन्छ 2 प्लस आयोटा अनि यो गर्दा plus 2 plus 2 iota, sorry 2 plus 2 iota plus 3 plus 3 iota हुने भयो। र यहाँबाट गर्दा 2 माइनस 2 आयोटा अनि प्लस 3 माइनस 3 आयोटा हुने भयो। यहाँबाट गर्दा 1 minus iota square plus 9 हुने भयो। यो ए स्क्वायरको पार्ट भयो। यसलाई हामीले रफली सल्भ गरेर लेख्दा पनि ठिक छ, नत्र डाइरेक्ट गरे पनि केही फरक पर्दैन। र यहाँबाट गर्दाखेरिमा 5 2 जा 10 प्लस 10 हुने भयो। यहाँ चाहिँ कति हुन्छ 5 कति हुन्छ? 5 प्लस 5 आयोटा हुने भयो, 5 माइनस 5 आयोटा हुने भयो, यहाँ 15 हुने भयो, प्लस 4 0 0 4 हुने भयो र यसको भ्यालु चाहिँ के हुनु पऱ्यो? 0 0 0 0 को बराबर हुनु पऱ्यो। र यहाँबाट गएर सल्भ गर्दा के हुन्छ? 5 माइनस आयोटा स्क्वायर गर्दाखेरिमा 5 माइनस माइनस आयोटा स्क्वायर गर्दाखेरिमा 7 हुने भयो, सरी 5 र 1 6 हुने भयो। यो गर्दाखेरिमा 5 प्लस 5 आयोटा हुने भयो, यो गर्दा 5 माइनस 5 आयोटा हुने भयो र यो गर्दाखेरिमा 10 माइनस आयोटा गर्दा कति हुन्छ? 11 आउने भयो। यसलाई सल्भ गर्न सकिन्छ, रफली गरे पनि हुन्छ, यत्तिकै गरे पनि केही फरक पर्दैन। र यहाँ गर्दा कति हुन्छ? 10 5 plus 5 iota, 5 minus 5 iota, 15 plus 4 0 0 4 हुने भयो र is equal to 0 0 0 0। अब यसमा म्याट्रिक्स एडिसन सब्ट्र्याक्सन एकैचोटि लगायो भने के हुन्छ? 6 minus 10 plus 4, 5 plus 5 iota minus 5 minus 5 iota plus 0 र यहाँबाट त 5 minus 5 iota minus 5 plus 5 iota र गर्दा 11 minus 15 plus 4 is equal to 0 0 0 0 हुने भयो। र यहाँबाट गर्दा 6 र 4 10 यो भनेको 0 आयो। यो गर्दाखेरिमा 5 आयोटा 5 आयोटा क्यान्सल र यहाँबाट गर्दाखेरिमा 0 आयो र यहाँ पनि 0 आउँछ। यस्तै गरी यहाँ पनि 0 आउँछ, is equal to 0 0 0 0। Hence the given matrix square matrix A is equal to हाम्रो कति छ? 2 1 plus iota 1 minus iota 3 satisfies its characteristic equation which proves, which verifies भनेर लेखौँ। यहाँ भेरिफाई भनेको छ, which verifies the Clay Hamilton theorem भनेर लेख्न सकिन्छ। यसरी चाहिँ हामीले क्ले ह्यामिल्टन थ्योरम चाहिँ इजिली प्रुभ गर्न सक्छौँ। मेनली के बुझ्नु पऱ्यो भन्दाखेरिमा कुनै पनि स्क्वायर म्याट्रिक्स दिएको छ भने त्यसको लागि क्यारेक्टरिस्टिक इक्वेसन निकाल्नु पऱ्यो, A minus lambda is equal to 0 गरेर, र आइसकेको क्यारेक्टरिस्टिक्स इक्वेसनलाई चाहिँ यो सेटिस्फाइड गर्छ भने, एले सेटिस्फाइड गर्छ भने त्यति बेला चाहिँ क्ले ह्यामिल्टन थ्योरम चाहिँ इजिली प्रुभ हुन्छ भनेर बुझ्नु पऱ्यो। यस्तै गरी अर्को क्वेसन छ, यसलाई पनि गरिदिन्छु एकचोटि, अनि त्यसपछि म क्युआर फ्याक्टराइजेसनतिर लाग्छु। जस्तै यसको आइआईको लागि म यहाँ अलिकति मेटाउँछु, यसलाई नोट डाउन गर्नु होला, रफली गरे पनि भयो। जस्तै कति छ? 2 माइनस 1 1 3 छ। Characteristic equation A minus lambda आईको determinant is equal to 0 हुने भयो र यहाँबाट गऱ्यो भने ए माइनस ल्याम्डा I भनेको चाहिँ 2 माइनस ल्याम्डा सिधै गरिदिएँ minus 1 1 3 minus lambda is equal to 0 हुने भयो र यहाँबाट गर्दा 2 minus lambda 3 minus lambda minus 1 into minus 1 गरेर 0 गर्न सकिन्छ। र यो भनेको lambda square minus 5 lambda plus 6 minus plus 1 गरेर 0 हुने भयो र यहाँ lambda square minus 5 lambda plus 7 is equal to 0। यो चाहिँ यसको क्यारेक्टरिस्टिक आउँछ equation, which is the characteristic equation of sticks equation of given square matrix A भनेर लेख्न सक्छौँ। Then by Clay Hamilton theorem the given matrix must be satisfied its own characteristic equation भनेर लेख्न सकिन्छ, क्यारेक्टरिस्टिक्स इक्वेसन भनेर लेख्न सकिन्छ, जुन चाहिँ 1 हो। It means के हुनुभयो? A square minus 5a plus 7i is equal to 0 हुनु पऱ्यो र यसलाई प्रुभ गर्न हामीले यही तरिकाले गर्न सक्छौँ। यसलाई म गरिदिन्छु एकचोटिलाई। जस्तै A square minus 5a plus 7i is equal to 0 हुनु पऱ्यो र ए स्क्वायर भनेको ए इन्टु ए गर्दा 2 minus 1 1 3 2 minus 1 1 3 minus 5ले गर्दाखेरिमा 5 2 minus 1 1 3 plus 7 हाम्रो 1 0 0 1 को भ्यालु 0 0 0 0 म्याट्रिक्ससँग बराबर हुनु पऱ्यो। र यहाँबाट गर्दाखेरिमा कति हुन्छ? 4 माइनस 1 हुनुभयो, 2 2 जा 4 माइनस 1 हुनुभयो, माइनस 2 माइनस 3 हुनुभयो, 2 प्लस 3 हुनुभयो र यहाँबाट माइनस 3 सरी माइनस 3 होइन 2 प्लस 3 हुनुभयो, माइनस 1 प्लस 9 हुनुभयो र यहाँबाट minus 10 5 minus 5 10 minus 5 5 15 हुनुभयो plus 7 0 0 7 it must be equal to 0 0 0 0 हुनुभयो। Then हाम्रो कति हुन्छ भन्दाखेरि यहाँबाट 3 आयो, 3 minus 5 5 8 is equal to sorry minus 10 minus 5 5 15 plus 7 0 0 7 को भ्यालु चाहिँ केसँग इक्वल हुनु पऱ्यो? 0 0 0 0सँग इक्वल हुनुभयो। यसलाई सल्भ गरेर कति हुन्छ? 3 माइनस 10 प्लस 7 जुन चाहिँ अटोमेटिक 0 छ, माइनस 5 प्लस 5 प्लस 0 यो पनि अटोमेटिक 0 छ, 5 माइनस 5 प्लस 0 यो पनि ठिक छ, 8 माइनस 15 प्लस 7 यो पनि ठिक छ, is equal to 0 0 0 0 आउनु पऱ्यो। र यहाँबाट गऱ्यो भने यो सबै 0 0 0 0 आउँछ, is equal to 0 0 0 0। Hence the Clay Hamilton theorem is verified भनेर लेख्न सक्छौँ। यसरी चाहिँ हामीले सजिलै गर्न सक्छौँ। जुनसुकै स्क्वायर म्याट्रिक्स दिए पनि हामीले त्यसको लागि गर्न सक्छौँ। 3 क्रस 3 को लागि नि सेम प्याटर्न हो। गर्दाखेरिमा यहाँ हाम्रो के हुन्छ, 3 डिग्रीको पोलिनोमियल आउँछ, त्यसमा ए क्युब निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ गाह्रो टपिक होइन, रफमा गरेर गर्न नि सकिन्छ। म यसमा रिमेनिङ एउटा क्वेसन लेख्छु अनि त्यसपछि क्युआर फ्याक्टराइजेसन गराउँछु। यसलाई नोट डाउन गर्न सक्नुहुन्छ। ओके स्टुडेन्ट्स, अब हामी लागौँ क्ले ह्यामिल्टन थ्योरमको नेक्स्ट क्वेसनतर्फ। जस्तै find A inverse by Clay Hamilton theorem भनेको छ। यहाँ हामीलाई गिभन म्याट्रिक्स दिएको छ र गिभन म्याट्रिक्सको करस्पोन्डिङ हामीले क्ले ह्यामिल्टन थ्योरमबाट ए इन्भर्स निकाल्नुपर्ने हुन्छ। यसको लागि characteristics A minus lambda I is equal to 0 हुन्छ। यो हाम्रो 3 क्रस 3 म्याट्रिक्स हो र यसले चाहिँ अलिकति गाह्रो पार्छ। यसको लागि म यता रफली गरिदिन्छु। जस्तै mod of A minus lambda I is equal to 0 हुन्छ र यहाँबाट गऱ्यो भने कति हुन्छ, 5 minus lambda 2 1 1 1 minus lambda 7 3 0 11 minus lambda is equal to 0 हुन्छ। यसलाई अब डिटर्मिनेन्ट अनुसार सल्भ गरौँ। कति हुन्छ, 5 minus lambda 1 minus lambda 11 minus lambda हुने भयो, माइनस 0 माइनस 2 कति हुन्छ, 11 minus lambda minus 21 plus 1 0 minus 3 1 minus lambda is equal to 0। आज यहाँ मगर दिवसको कारणले चाहिँ अलिकति प्रोग्राम भइरहेको छ र जसले गर्दा अलिकति साउन्डमा चाहिँ इफेक्ट आएको भए त्यसको लागि म पहिल्यै माफी माग्न चाहन्छु। र यसलाई गर्दाखेरिमा हामीले अब यसलाई नै गर्न थालौँ। 5 माइनस ल्याम्डा यो कति हुन्छ, lambda square minus 12 lambda plus 11 minus कति हुन्छ यो 2 minus 10 minus lambda plus minus 3 plus 3 lambda is equal to 0 हुन्छ। र यहाँबाट गऱ्यो भने कति हुन्छ, 5 lambda square minus 60 lambda plus 55 minus lambda cube plus 12 lambda square minus 11 lambda हुने भयो, minus minus plus 20 plus 2 lambda plus 3 lambda minus 3 is equal to 0 हुने भयो। र ल्याम्डा क्युबवालालाई राखौँ, minus lambda cube 5 lambda square 12 lambda square 12 5 17 17 lambda square हुने भयो, माइनस 60 माइनस यो गर्दा कति हुन्छ, 11 ल्याम्डा त भयो, ठिक छ। 60 ल्याम्डा माइनस 11 ल्याम्डा गर्दाखेरिमा हाम्रो कति आउँछ भन्दाखेरिमा 60 माइनस 11 गर्दाखेरिमा 71 आउनुभयो। 71मा 5 ल्याम्डा गर्दाखेरिमा कति हुन्छ हाम्रो 66 ल्याम्डा हुने भयो। र 55 plus 20 75 minus 3 गर्दा plus 72 is equal to 0 हुने भयो। र यसलाई लेख्दा lambda cube minus 17 lambda square plus 66 lambda minus 72 is equal to 0। यो चाहिँ हाम्रो क्यारेक्टरिस्टिक इक्वेसन आउँछ, जुन चाहिँ मैले डाइरेक्ट यहाँ लेख्छु। अब यो सब किन गरेको भन्दाखेरिमा यहाँ मेरो बोर्डमा चाहिँ यो सबै क्यालकुलेसन चाहिँ अट्दैन, त्यही अनुसारले गर्दा सिधै गरेको। Lambda cube minus 17 lambda square plus 66 lambda minus 72 is equal to 0 1। Then by using Clay Hamilton theorem हाम्रो के हुन्छ भन्दाखेरिमा A must be satisfied is the given matrix must be satisfied its own characteristic equation भनेर लेख्न सकिन्छ। र यहाँबाट गऱ्यो भने A cube minus 17 A square plus 66 A minus 72 I is equal to 0 हुने भयो। र यहाँबाट गऱ्यो भने 72 I is equal to के हुन्छ, एलाई A cube minus 17 A square plus 66 A हुने भयो। र यहाँबाट ए कमन लियो भने 72 I is equal to A common लियो भने के हुन्छ हाम्रो A square minus 17 A plus 66 I हुने भयो। र यो एलाई यता लिएर आयो भने के हुन्छ, 72 ए इन्भर्स भनेको चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरिमा A square minus 17 A plus 66 I हुँदो रहेछ। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा यहाँबाट ए इन्भर्सको भ्यालु हुन्छ, 72 ए इन्भर्सको भ्यालु आउँछ। र यहाँबाट सल्भ गरेर हामीले ए को भ्यालु निकाल्न सक्छौँ। र यसको लागि गऱ्यो भने अर अब यो ए स्क्वायर पनि मैले यहाँ गर्दिनँ, सिधै लेखिदिन्छु ए स्क्वायरको भ्यालु। ए स्क्वायरको भ्यालु चाहिँ निकाल्नुपर्छ पहिला, यसलाई नोट डाउन गर्नु होला। के गर्नु होला भन्दाखेरिमा यो given matrix A is equal to भनेको छ, then the characteristic equation यो छ, यस मुनि चाहिँ यो सल्भ गर्ने, सल्भ गरेपछि यो निस्किन्छ र निस्केपछि तलको प्रोसेस गर्न सक्नुहुन्छ। र ए स्क्वायर पनि मैले डाइरेक्ट गर्छु। मेरो यो बोर्ड अलिकति सानो हो, त्यही भएर पुरै क्यालकुलेसन चाहिँ यहाँ नअट्ने भएर मैले फास्ट गरेको, अलिकति स्किप गर्दै गरिरहेको छु। 5 2 1 1 1 7 3 0 11 को स्क्वायर गर्नु पऱ्यो। ए स्क्वायर is equal to हुने भयो 5 2 1 1 1 7 3 0 11 हुने। र यहाँबाट गर्दा कति हुन्छ, 25 प्लस 2 प्लस 3 हुने भयो। अनि यो गर्दाखेरिमा 10 प्लस 2 प्लस 0 हुने भयो। र यो गर्दा 5 प्लस 14 प्लस 11 हुने भयो। अनि यहाँबाट गर्दा 5 प्लस 1 प्लस 21 हुने भयो, 2 प्लस 1 प्लस 0 हुने भयो, 1 प्लस 7 प्लस 77 हुने भयो, 15 प्लस 0 प्लस 33 हुने भयो, 6 प्लस 0 प्लस 0 हुने भयो, 3 1 3 प्लस 0 प्लस 121 हुने भयो। यो मल्टिप्लाई हो, म्याट्रिक्स मल्टिप्लाई। 25 र 5 30 हुने भयो, 5 1 6 21 र 6 भनेको चाहिँ कति हुन्छ, 27 हुन्छ। 15 र 33 48 भयो, 10 र 2 12 भयो, 2 र 1 3 भयो, अनि 6 भयो, अनि यो 14 र 11 25 30 हुने भयो, 77 र 7 84 85 हुने भयो, 121 र 23 124 हुने भयो। यो चाहिँ हाम्रो ए स्क्वायरको भ्यालु आउँछ, जुन चाहिँ म डाइरेक्ट लेखिदिन्छु। 72 ए इन्भर्स भनेको चाहिँ ए स्क्वायरको भ्यालु कति हुँदो रहेछ, 30 12 30 27 3 85 48 6 124 हुने भयो। र माइनस हाम्रो के छ भन्दाखेरिमा माइनस 17 एको भ्यालु पनि म डाइरेक्ट लेखिदिन्छु। जस्तै 17 एको भ्यालु चाहिँ हाम्रो कति हुन्छ, 17 इन्टु ए भनेको कति छ, 5 2 1 1 1 7 3 0 11 हुन्छ। र यहाँबाट गऱ्यो भने 17 5 16 5 80 85 हुने भयो, 17 दुना 34, 17 1 17 17 17 17 7 कति हुन्छ, 9 7 7 49 9 4 7 119 17 7 7 7 49 9 4 लाग्यो 7 1 8 1 7 7 7 1 7 8 9 10 11 ठिक छ। अनि 17 3 51 0 17 इन्टु 11 कति हुन्छ, 187। यो चाहिँ हाम्रो 17 एको भ्यालु आउँछ, जुन चाहिँ म यहाँ डाइरेक्ट युज गरिदिन्छु। 85 34 17 17 17 119 51 0 187 प्लस 66 आइटा भनेको चाहिँ के हुन्छ, सिधै लेखिदिन्छु 66 0 0 0 0 0 66 0 0 0 66। अब यो 66 आयोटाको भ्यालु यसरी कसरी आयो भनेर सोध्नुहुन्छ भने त्यसलाई नि यहाँ गर्न सकिन्छ। जस्तै 66 आयोटा होइन आई हो, 66 1 0 0 0 1 0 0 0 1, र यहाँबाट गर्दा 66 0 0 0 66 0 0 0 66 यसरी चाहिँ आउँछ। अब यो सबैलाई एडिसन सब्ट्र्याक्सन के के गर्ने हो गर्नुपर्ने हुन्छ, यो मेटाउँछु म। 72 A inverse is equal to हाम्रो के छ भन्दाखेरिमा 30 minus 85 plus 66 हुने भयो, 12 minus 34 plus 0 हुने भयो, 30 minus 17 plus 0 हुने भयो, 27 minus 17 plus 0, 3 minus 17 plus 66 हुने भयो, 85 minus 119 plus 0 हुने भयो, अनि 48 minus 51 plus 0 हुने भयो। र हाम्रो के हुन्छ 6 minus 0 plus 0 हुने भयो, 124 minus 187 plus 66 हुने भयो। अब यो सब भ्यालुलाई इभ्यालुएट गर्ने काम हो। यसलाई इभ्यालुएट गर्न त मलाई नि गाह्रो पर्छ होला। अन्त त्यो भनेको 96 minus 85 भनेको कति हुन्छ, 11 आउँछ होला। 66 96 हुने भयो, 96 गर्दा 11 आयो। 34 minus 2 minus 12 हुने भयो, यो भनेको माइनस सरी 13 मात्र हुन्छ। 27 minus 17 10 आउँछ, 48 minus 51 minus 3 हुन्छ, यो 6 हुन्छ, 17 66 3 66 प्लस 3 भनेको कति हुन्छ 69 हुन्छ, माइनस 17 गर्दा 252 हुने भयो। 119 माइनस 85 भनेको कति हुन्छ 4 3 माइनस 34 हुने भयो। 124 र 124 र 66 जोडौँ पहिला, 0 हुने भयो, 12 6 7 8 9 190 हुने भयो, माइनस 187 गर्दा 3 आउने भयो। यसरी चाहिँ हाम्रो यो क्यालकुलेटर युज गर्नु होला, मैले गर्दा नि कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यसलाई एकचोटि चेक गर्नु होला। यो 72 ए इन्भर्सको भ्यालु आउँछ र देयरफोर हाम्रो ए इन्भर्स is equal to कति हुँदो रहेछ भन्दा 1 upon 72, 11 minus 12 13, 10 52 minus 34 minus 3 6 3, यो चाहिँ हाम्रो एन्सर आउँछ। यसरी चाहिँ हामीले क्ले ह्यामिल्टन थ्योरम युज गरेर सजिलै गर्न सक्छौँ। मेनली चाहिँ के बुझ्नु पऱ्यो भन्दा क्ले ह्यामिल्टन थ्योरम गर्दा कुनै पनि स्क्वायर म्याट्रिक्स छ भने स्क्वायर म्याट्रिक्सको करस्पोन्डिङ हामीले आइजन भेक्टर भनिन्छौँ, क्यारेक्टरिस्टिक इक्वेसन निकाल्छौँ र त्यो क्यारेक्टरिस्टिक इक्वेसनलाई सेटिस्फाइड गरेर ए इन्भर्स सजिलै निकाल्न सक्छौँ। यहाँ मेरो अलिकति क्यालकुलेसन मिस्टेक भएको हुनसक्छ, यसलाई एकचोटि ए इन्टु ए इन्भर्स गरेर मल्टिप्लाई गरेर चेक गर्न पनि सक्नुहुन्छ, नभए अब आफै गर्दाखेरिमा थाहा पाउनुहुन्छ कहीँ मिस्टेक भएको भए क्यालकुलेटर युज गर्नु होला यो गर्दा भन्न चाहन्छु। र क्युआर फ्याक्टराइजेसन चाहिँ म यो लेक्चरमा गराउँदिनँ, किन भन्दा आज मगर दिवस भएको हुनाले त्यहाँ अलिकति प्रोग्राममा पनि जानुपर्ने हुन्छ र जसले गर्दाखेरिमा म यो लेक्चरमा सकिनँ। नेक्स्ट लेक्चरमा एलयु फ्याक्टराइजेसन र क्युआर फ्याक्टराइजेसन लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि हस्त धन्यवाद, नमस्कार।